कति त त्यो छ्यामाटामा पनि लोडु छ है, लोडु छ, लोडु छ अलिअलि कता कता छ।
सक्दैन, सक्दैन दाइ। सक्दैन, त्यो जङ्गलै।
8 बजीसम्म मै पनि उठेन भने हिँड्दै हुन्छ होइन? होइन तर।
ल मैले चाहिँ स्टार्टिङ भिडियो बनाउनै पाइनँ, हल्का हतार भएर। त्यो बिष्टु छ एउटा ब्याग पुऱ्याउन, अनि म चाहिँ यहाँ एउटा ब्याग बोक्छु। गयो। ल केटा, म चाहिँ निस्केँ पोखरातिर। किन पोखरा भन्दाखेरि चाहिँ मैले चाहिँ यो स्टार्टिङ भिडियो बनाउनै पाइनँ कि यहाँ मेरो होस्, म चाहिँ मैले यो झोलाभित्र राखिसकेको थिएँ, अनि त्यसपछि झोलाभित्र राखिसकेको थियो, अनि त्यसपछि भिडियो गर्नु पाएन। अनि कहाँ जान लागेको भन्दाखेरि चाहिँ म पोखरा, किनभने हाम्रो पोखराबाट म बुढाले राइड अर्गनाइज गर्न लाग्नु भएको छ होइन। अनि त्यसपछि हामीलाई पनि इन्भिटेसन जस्तो आएको थियो, इन्भिटेसन आएको थियो, अनि हामी चाहिँ त्यहाँ जाने कुरा भयो। अनि आज पोखरा गएर बस्छु, ब्रिफिङ सिफिङ हुन्छ कहाँ के कस्तो भनेर। अनि यो राइड चाहिँ हाम्रो 5 नाइट 6 डेजको हुन्छ। यो त यस्तो हल्लिन्छ कि फेरि रिस उठ्छ मलाई त यार। 5 नाइट 6 डेजको हुन्छ। अनि त्यसपछि हुन चाहिँ डेस्टिनेसन चाहिँ हाम्रो अप्पर मुस्ताङ हो होइन। अप्पर मुस्ताङ जाने आउने होइन क्या, अब अप्पर मुस्ताङसम्म जाने। अप्पर मुस्ताङ पनि फेरि हाम्रो मेन रुटबाट होइन कि, अब हामी भित्रभित्रको बाटो पनि हुन्छ के। अब थोरङला पास जाने बाटो हुन्छ, मुक्तिनाथदेखि माथिको बाटो होइन। अनि त्यसपछि अप्पर डोल्पो जाने रुट हुन्छ, अनि त्यसपछि डोम ग्लेसियर हुन्छ, अनि कता खै कता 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 जस एक्सट्रिम एक्सट्रिम अफरोडिङ हुन्छ। अनि यहाँनिर जाने चाहिँ को को हो भन्दाखेरि चाहिँ नेपालभरिको नै हुन्छ क्या प्रायः जसो। अब चितवनबाट अनि काठमाडौँबाट, स्याङ्जा, वालिङ, पोखरा, अब यता यता पूर्वतिर त छैन होला खासै, अब छ भने पनि भेटिहाल्छ। त्यही हो। अनि चितवनबाट एक दुईजना केटाहरू जाने भनेको थियो, उहाँहरू चाहिँ ढिला हुन्छ होला। अनि पोखरा ए काठमाडौँबाट आउँदै हुनुहुन्छ, बजारमा ए बजार मोगलिनमा भेट हुन्छ हाम्रो। अनि अहिले चाहिँ हामी बस पार्कमा जान्छौँ, किनभने बस पार्कमा रोक्नुपर्छ, किनभने मेरो कपडाको झोला छ, अनि यो एउटा ल्यापटपहरू पनि छ। यो ल्यापटपहरू भएको झोला चाहिँ, ल्यापटपहरू अनि कपडाहरू भएको झोला चाहिँ म के भन्छ बसमा हालेर पठाउँछु कि, चलाउन गाह्रो हुन्छ। म ड्रोनको झोला र मेरो सानो पकेट चाहिँ उयो ला मैले एटिएम बोकिनँ कि क्या हो यार, बोके जस्तो त लागेको थियो। अनि त्यही हो, बस पार्कमा गएर बिस्टेलाई सामान हाल भन्छु, अनि म चाहिँ निस्किन्छु, अनि त्यसलाई नै हाल्न लाउँछु, अनि बजारबाट भेटौँला है त। See you guys. ल हामी चाहिँ डन। अब पोखरा जाने गाडी चाहिँ अब कता हुन्छ होइन, पोखरा बस पार्क उता, यो त चितवनसम्म होला। पोखरा बस पार्क यहाँ हो, यु यहीँ रहेछ।
यो पोखरा जाने बस त होला नि है? को हुनुहुन्छ? यो बस कति बजी हिँड्नुहुन्छ?
7:15मा हिँड्छ।
यो दुईवटा झोला थियो, झोला थियो। हजुर।
ओ भाइ, उहाँहरूको झोला मात्रै लाने रे।
यो चाहिँ फुट्ने सामान छ है। आइज त, कतापट्टि राख्ने हो?
सँगसँगै हुन्छ त्यो बाइकमा हुन्छ
हुन्छ।
म पछि पछि हुन्छु। यो सेफ हुन्छ?
एकदम सेफ हुन्छ।
ल।
क्यामेरा
ल्यापटपहरू अरे
हो।
ल्यापटप क्यामेराहरू छ कि?
आयो है, यही नम्बर हो ल।
भाडा उहाँदिनुहुन्छ नि?
अँ, मै लिन्छु। के खाऊँ न भाइ, के खाऊँ न भाइ, भाइ के खाऊँ न भाइ, मलाई कस्तो खाली फिल भयो कि। के खाऊँ?
हाई गरेर निस्क्यो मान्छे खान्छ।
अँ ल गयो। ल सामान चाहिँ यही बसमा हो, अब लाग्दिउँ। Let's go। ल मैले चाहिँ सामानहरू पनि हाल्यो। अब लास्ट पेट्रोल हालौँ। वा आज मौसम त क्लियर छ न त होइन? यस्तै मौसम क्लियर भयो भने चाहिँ बवाल मजा आउँछ। अब पानी नपरे नै हुन्थ्यो पोखरा पुगेपछि पनि। पेट्रोल हालिदिउँ न। क्युआर हुन्छ है? क्युआर हुन्छ है? ब्याङ्कबाट जान्छ जान त। फुल हालिदिनु। सुमिन ब्लग्स, हाम्रो सुमिन ब्लग्स चाहिँ वालिङबाट होला सायद। खै वालिङ हो कि कहाँबाट? कति भयो? ल पेमेन्ट पनि भयो केटा हो। अब चाहिँ निस्कौँ है त। एकछिन लगाउँछु मोबाइलको सेफ्टी फर्स्ट। ज्याकेट लाग्छ मुजी मान्छेले त पागल रहेछ यो भन्छ होला यार। 7:15मा हिँड्छ भनेको थियो बस, 7:10 भयो बल्ल, बेलुकातिर आइपुग्छ कि। अनि मेरो बुढीलाई पनि धेरै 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 धन्यवाद, किनभने मलाई जान दियो, मलाई जान दियो, मलाई स्पोन्सर गर्यो, धेरै धेरै धन्यवाद, मलाई बुझिदियो। बुढीले नजा भने भए त म यहाँ आउनै पाउँदैन थियो। धन्न बुढीलाई पनि थाहा छ अब म घुमिरहन्छ भनेर। अनि अफरोडहरू मनपर्छ, अनि बुढीले पनि जानु रमाइलो गर्नु भन्नुभयो होइन। धेरै धेरै धन्यवाद, I love you. यता चाहिँ बरु अलिक शीतल रहेछ यार। ल फाइनली म चाहिँ 9 बज्न लाग्यो अनि मुगलिन पनि आइपुग्यो। अब पेट्रोल हाल्छु अनि एक ठाउँमा बस्छु। अनि यो हो हाम्रो मुगलिन बजार। काठमाडौँबाट नि केटाहरू आउँदै होला, आउँदै होला भन्दा नि आइपुग्न लागिसक्यो होला, आउनुपर्ने हो यतिखेर त।
अब त्यताको बाटो कस्तो के कस्तो छ। Petrol petrol petrol, ल गाइस पेट्रोल हालिदिउँ पेट्रोल। क्युआर पो हुन्छ कि हुँदैन त? क्युआर हुँदैन नि साथीहरू, क्युआर हुँदैन है? छ। ओहो हुन्छ, एकछिनमा आउँछु म चाहिँ, अगाडि कुर्छु, पेट्रोल हाल्न यहीँ आउँछु म। म चाहिँ अब कहाँनिर कुरौँ भन्दाखेरि यहाँ अगाडि छ कि एउटा थ्री सिस्टर थकाली। ल निस्कौँ ल। हाम्रो काठमाडौँको भाइ पनि भेट्यो, खानासाना खायो।
ब्यागमा चाहिँ एटिएम झिकेर राखौँ क्या अहिले नै? अहिले नै झिकेर राखौँ, ब्यागमा छ एटिएम।
अँ झिक झिक। निस्किदियो। एडभेन्चर पनि बवाल देख्छ है। एटिएम चाहिँ यहाँनिर यतापट्टि छ क्या, किनभने मैले लास्ट टाइम यो बाइक किन्दाखेरि पनि यता एटिएम छिराएको थिएँ कि यहाँ चाहिँ एनएमबी एनआइएमबी ए एनआइएमबी। अब भाइले अँ लिएर आऊ।
लिएर आउँ म।
ल हाम्रो पैसा झिक्ने कार्यक्रम पनि सक्यो। पेट्रोल हाल्दिस। फुल। हाम्रो भाइ पछाडि पछाडि आउँदैछ होइन, उसको चाहिँ नयाँ अनटेस्ट रहेछ 390 एडभेन्चर। क्र्यास कार्डहरू केही छैन, तर भोलि भाइलाई किन किन भोलि चाहिँ गाह्रो हुन्छ जस्तो लाग्दैछ कि, किनभने भर्खर किनेको यो बाइकमा त्यस्तो एक्सपिरियन्स छैन। त्यही माथि हामी जान लागेको ठाउँ चाहिँ मुजी लौडु ठाउँ छ, कस्तो डेन्जर उयो हिलो पानी यार, बाक्लो बाक्लो फोरी। What the fuck? What am I saying, bro? ल केटा, अब हामी चाहिँ डुम्रे गएर भेटौँ है त, बाई बाई। ल अहिले चाहिँ हामी डुम्रे आइपुग्यौँ। डुम्रेमा कल गर्नुपर्ने थियो साथीलाई। हेट। के छ यार? को त्यो उयो आएको छैन नि, आउँदै हो।
उनीहरू आउँदै होला सायद।
एकजना त्यो केटिएमवाला चाहिँ गइहाल्यो।
ए राम्रै हो।
त्यो पहिले भन्नु है फेरि।
बिस्तारै जाऊँ न अब।
होइन, दुले गाउँमा त बाटै देख्दैन कि।
केटाहरूले वाइल कुदाउँछ।
अनि यस्तो हाइवेमा अनि 30को स्पिड 40को स्पिड ल्याएको त अनि के यस्तो?
त्यो बिस्तारै जाऊँ।
अरू ठाउँ त जसरी कुदाइ हुन्छ।
अँ।
त्यो दुले गौडामा त लास्टै सिधाको सिधै खालको बाटो अलि हेर्नै पर्छ यार।
ल, हामी एकछिन बसेको थियो।
सबजना उता बिस्तारै नै चलाउँछन् कि भत्केर चलाउँछ?
कस्तो देखाएको छ थाहा छैन, दामी देखिँदैन। ल, अब हामी चाहिँ यहाँबाट पोखरा धेरै टाढो छैन। अब यहाँबाट त्यस्तै 30 to 40 minutes I guess. अनि म चाहिँ डाइरेक्ट होटल जान्छु। होटलमा फ्रेस भएर अनि बल्ल सायद यो 390मा निस्किन्छु होला। Let's see अब के हुन्छ। 390मा निस्किन्छु कि आफ्नै बाइक पनि निकाल्छु। अनि मजाले आराम गरौँ। अनि हाम्रो चिम्से भ्लग्सलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद है, किनभने मेरो यो ओस्मोको माउन्ट पनि, ओस्मो होइन खालि ओस्मो भन्न जान्छ कि डिजिआई ओस्मो भन्न जान्छ कि, डिजिआई एक्सन 6को माउन्ट दिनुभयो एकछिन युज गर्नलाई। अनि यो माउन्ट मैले यहाँ पनि राख्छु, त्यो गाह्रो भएन। अब आज बेलुका पनि केटाहरू भेटिन्छ भेट्न त, तर भोलि चाहिँ बवाल हुन्छ क्या। 20 प्लस बाइक्सहरू हुन्छ, 20-30 प्लस डट बाइकहरू हुन्छ। बवाल। यो बाटो हेर न, ओ my God, के हो यो बाटो? ल हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ यो बाटो यस्तो दामी छ यार। त्यो आवाज यही रहेछ। स्ट्रिट नम्बर कति हो यो, कहाँ हो यार? यो रहेछ हुन चाहिँ। मेरो बुकिङ थियो यहाँ। म आधी एक घन्टामा निस्किन्छु। अँ। ल, चेन चाहिँ लास्टै सुक्खा भएछ। अब ब्याग चाहिँ यहाँ छैन आउनु त, एकछिन भेटौँ है त।
हजुर, वाइफाईको लागि चाहिँ यहाँ स्क्यान गर्दा भयो।
माथिको
माथि गर्नु पर्दैन, सबै होल प्रपर्टीमा चल्छ। अनि हजुरको रुम चाहिँ 604 सिक्स फ्लोरमा छ। हाम्रो एलिभेटर चाहिँ this side भइहाल्यो। अनि भोलि बिहान चाहिँ ब्रेकफास्ट टाइमिङ चाहिँ बिहानको 7 बजीदेखि 9:30 बजीसम्म यहीँ रेस्टुरेन्टमा हुन्छ। अनि हाम्रो swimming pool and bar seventh फ्लोरमा छ। स्विमिङ पुलको टाइमिङ चाहिँ बिहानको 8 बजीदेखि बेलुकाको 8 बजीसम्म। अनि बार टाइमिङ चाहिँ हाम्रो 9 बजीसम्म हुन्छ। अनि हजुर डिनर अथवा केक खानुहुन्छ भन्दा चाहिँ लास्ट अर्डर चाहिँ 9 बजीभित्र, किनभने हाम्रो अर्डर गरेपछि युजली टाइम लाग्छ, त्यही भएर। अनि हजुरलाई केही हेल्प चाहिएको छ भने चाहिँ रिसेप्सन 9 डायल गर्दा हुन्छ, हामी त्यही की कभरमा मेन्सन छ।
हस्। ल, म चाहिँ अहिले रुममा आयो अनि फ्रेस हुन्छु अब।
फ्रेस हुने भनेको नि अब मेरो कपडाहरू बसमा छ। बस अब ठ्याक्क कति भने 30 to 45 मिनट्समा आउँछ अरे। अब कपडाहरू सबै त्यहीँ छ, अब कसरी के हुन्छ हेरौँ। नभए म एकजना त्यो भाइलाई लिन पठाउनु पर्यो। दुईवटा झोला छ फेरि, गाह्रो चाहिँ गाह्रै हुन्छ कि। मेरो ग्याजेटको ब्यागहरू चाहिँ लास्ट हेभी छ क्या। ल गाइस, अब म एकछिन फ्रेस हुन्छु, एकछिन बस्छु अनि के हुन्छ देखाउँछु है त। Bye bye. ल हामी चाहिँ यहाँ ग्यारेजमा है एकछिन ब्रिफिङ पनि छ अनि खाजा नि खाइदिउँ। अनि हाम्रो यहाँ विशाल दोस्त नि छड्केर पोखरातिर आइपुगेछ। नपत्याउने तरिकाले पोखरा आइपुगेछ नि।
रुगा लाग्यो आउँदा आउँदा।
आउँदा आउँदै पुरै मान्छे चोर पनि आएछ, रुगा लागेर खतम। अब भोक लाग्यो, खाजा साजा खाइदिउँ अनि अब के हुन्छ भेटौँ है त। Bye bye. छ्यामाताल माथि त आमा
होइन, क्षमातालमासम्म जान्छ नि त,
त्यहाँ त छ्यामाताल जान्छ, तर कति त त्यो छ्यामाताल पनि लोडु
क्षमातालबाट माथि चाहिँ
सक्दैन सक्दैन दाइ,
छ है, लोडु छ, लोडु छ अलिअलि कता कता त
सक्दैन सक्दैन।
त्यो जङ्गल एरिया सके पनि
त्यहाँ तिम्रो जाँदा जाँदै छुट्टिन्छ कि। मैले चाहिँ अब फास्ट, स्लो र मिडियम
जाँदा जाँदा छुट्टिन्छ भन्ने हराउने चाहिँ चान्स छैन, एउटै हो बाटो होइन। म्याक्सिमम् ठाउँहरूमा चाहिँ अगाडि कसलाई पठाउने पछाडि कसलाई राख्ने भन्ने कुरा हो कि मेन भनेको चाहिँ।
राजा भाइकोमा
अनि बिचमा पुस गराउनु त चाहिन्छ फेरि मेन भनेको।
पुस गर्नलाई दाइले सही हुन्छ यार।
कहाँ मैले म चाहिँ
रेसको बेलामा मलाई यस्तो हेल्प भएको थियो आमा।
अनि इनकेस मान्छे लड्यो या केही अब हुन्छ कि स्योर हुन्छ कि मै पनि लड्छु होला होइन, तपाईँ पनि लड्न सक्छ, जो पनि लड्न सक्छ।
त्यो त स्योर हो,
लो त लागेको बेला
भन्नै सकिँदैन। I am the greatest भन्नै मिल्दैन कि, इभन the greatest फल कि they learn from the mistakes हो नि त, होइन? मैले एउटा देखेको चाहिँ एउटा हामीले मेडिक चाहिँ एउटा मेडिकल किट चाहिँ एउटा बोक्नुपर्छ कि, इमर्जेन्सी किट, लाइक फर ब्यान्डेजहरू भयो, औषधिहरू भयो, त्यसमा चाहिँ सबैको लागि एउटा राख्नु पऱ्यो कि, कसैलाई रुगाखोकी होला, कसैलाई एल्टिट्युडको लागि होला। अनि I can be the doctor, I am a first aid wilderness responder हो। त्यो भनेको चाहिँ मैले चाहिँ कसरी बेसिक भन्दा कसैलाई त्यहाँ जङ्गलमा लड्यो भने म त्यसलाई यहाँ तलसम्म झार्न सक्छु कि,
यस बेसिक त आयो नि त दाइ।
अँ
विथ मिनिमम ड्यामेज भनौँ न।
वा
कस्तो हुन्छ, लडेपछि उठ भनेर तानिदिन्छ नि त झाकझुक, त्यसरी गर्ने होइन, उसको इन्जुरी के हो कहाँ हो कुरा गरेर त्यो चाहिँ अलिकति अब उसको इन्जुरीलाई चाहिँ कट डाउन गर्न हिसाबले चाहिँ हामी त्यसरी गर्न सक्छ। सकेसम्म मेरो यो मैले पढेको कुरा मलाई कसैलाई पनि इम्प्लिमेन्ट गर्नु मन पनि छैन, गर्न पनि चाहदिनँ, तर भइहाल्यो भने चाहिँ I'm there for you man. त्यही भएर त काठमाडौँदेखि आएको छु म।
सही हो।
मैले मेन
केही गर्नुपर्छ है जिन्दगीको बारेमा।
के चाहिँ गर्नुपर्छ है?
ल हामी यहाँनिर फेरि बिहाइन्ड बार्समा भेट भइसकेको छ। खाजा साजा चाहिँ सकिसक्यो यार। तिमी के खाने?
म त केही खान्न दाइ यार।
कस्तो भयो त आजको राइड तिम्रो?
आजको राइड त बवाल भयो।
तिमी त एक्लै, तिमी नै एक्लै मुगलिनसम्म होइन त? म नि मुगलिनसम्म एक्लै हो।
कुराहरू छोडेर गयो भने तपाईँ केमा कुन बाइक हो तपाईँको?
ल अब एकछिनमा ब्रिफिङ सुरु हुन्छ अनि एकछिनमा भेटौँ है त।
म त सिएक्समा हो। सिएक्समा?
तिमीले भाषण दिने चाहिँ म त स्टार्टिङ मात्रै गर्छु। सबैजना आइपुग्यो केटाहरू?
पुरन्दालाई एकचोटि यहाँ टेबलमा चढेर दिनु
ल यहाँ आएको सबै आयो।
सबैजनालाई एकदमै जोइन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ है। अनि हाम्रो राइड त सबैलाई थाहा छ भोलि हो। अनि यसको बारेमा चाहिँ अब जोइन गर्नुभयो त्यसको लागि सबैप्रथम त सबैलाई धन्यवाद। यसरी नै गरौँ होइन अलिक फर्मल्ली। अनि किन लाउडर हो र? अनि अब कतिजनाले चाहिँ दिइसक्नु भएको छ, सबैलाई थाहा छ कि नभएकोहरूले चाहिँ गरिदिनुहोस् होइन। कुराहरू चाहिँ ब्रिफिङको अब यताउता सबै कुरा चाहिँ साथीले भन्छ। सो साथीलाई यहाँ निमन्त्रण गर्दै म चाहिँ एकछिनमा बिदा हुन चाहन्छु।
म भाइ कति छोटो यार भ्यान्छ।
यो त उस हो कि जस्ट एज अ होस्ट टाइपले गरेको, अरू काम त तिमीले गर्छौ अनि त्यसपछि म फेरि थप्छु अथवा दाइले थप्नुहुन्छ।
सुरुमा चाहिँ सबैजनालाई thank you आइदिएकोमा होइन, जोइन भइदिएकोमा। फर्स्ट टाइम गर्न लागेको हो होइन केटा होइन, त्यही भएर चाहिँ अलिकति गाह्रो पिरो पर्न सक्छ होइन, तर हामीले चाहिँ सकेसम्म चाहिँ बजेट फ्रेन्डली गरिदिएको छौँ जस्तो लाग्छ है।
सबै कुरा अब
अलिक चित्त बुझेन भने भन्दा हुन्छ होइन, हामीले चित्त बुझाइदिन्छौँ। म चाहिँ यस्तो यस्तो खर्च हुन्छ अनि त्यही भएर यस्तो लाग्छ भनेर चाहिँ होइन, किन सबैलाई थाहा छ नि त होइन त है। मेन भनेको चाहिँ यो सबैलाई थाहा होस्, यो हामीले पैसा कमाउन भन्दा पनि एज अ एउटा राइडर कम्युनिटी नेपालभरिको गरौँ भनेको चाहिँ यति पनि एकदम धेरै आइदिएछ।
उता तलको गाडी आउने आउँछु।
Thank you for short नोटिसमा पनि होइन, त्यसको लागि चाहिँ thank you. अनि हाम्रो चाहिँ ट्रिपमा चाहिँ जे होस् अहिले चाहिँ नढाँटिकन भन्दा पर्दा चाहिँ अब राति राति नै मिलाउने हो सबै कुरा होइन, त्यही भएर चाहिँ जो जसले पैसा दिएको छ त्यसको मात्र गर्छ कि अहिले थाहा भइहाल्छ साथी को कोले देखाएन उनीहरूको चाहिँ क्यान्सल गरिदिन्छ, किनकि हामी त्यही हिसाबले मिलाउनु पर्छ नि त
मसँग त्यो सबैले लेखिसकेपछि सबैले दिनुहुन्छ भन्ने चाहिँ विश्वास छ के अरे होइन, त्यही हो,
त्यो। अनि अब 8000मा के के हुन्छ भने चाहिँ हाम्रो चाहिँ फर्स्टमा चाहिँ अब कसरी खर्च उस गरेको भन्दाखेरि चाहिँ सुरुमा ब्रेकफास्ट हुन्छ, अनि 2 टाइम डिनर त्यति हो, अनि बसोबास त्यति हुने हो है। त्यो साथसाथै अब टुरिङ सुरिङको त त्यो त हिसाबै भएन नि त भाइ होइन।
सबैजना खुसी।
अनि फेरि भात भनेपछि चाहिँ एकचोटि भेज एकचोटि चिकन चाहिँ होइन कि दुईचोटि मासु जेसुकै खाए नि हुन्छ कि, त्यो मतलब भएन क्या होइन त। अब भेजै खाने भए झन् राम्रो होइन। तर बिचको खाजा चाहिँ अलिकति गाह्रो पर्छ केटा, बुझिदिउँ त्यसको लागि चाहिँ होइन। बिचमा कोही कोही मुला भोक लाग्छ नि त, सबैको एउटै टाइम टेबल हुँदैन, त्यो भएर बिहानको ब्रेकफास्ट अब जो जो चाँडो उठ्यो या जो जो उठ्यो टाइममा उठ्यो उसले खायो क्यारे, नत्र त्यहाँ कुर्न सक्छ भने हामी कुर्दिउँला, कुर्न सक्दैन भने खाँदै गएर हामी हिँड्दै गर्छ होइन। अनि म्यानेजमेन्टको लागि चाहिँ अलिकति उसै छ, दाइले पनि हेल्प गर्नुहुन्छ के अरे हामीलाई होइन। अनि साथी त अब खै साथीबाट मैले त्यस्तो राइडिङमा हेल्प नभयो भने अरू उसमा चाहिँ हेल्प आश गरेको छु। अनि केटाहरू पनि अब कोही अलिकति मार्सल होइन उसो लिड गर्न चाहन्छ भने चाहिँ होइन उस गर्दै हुन्थ्यो, सजिलो हुन्छ नि त। सबै ठाउँमा अगाडि नै हेर्ने पछाडि हेर्ने कसले भ्याउँछ त, भ्याउँदै भ्याउन त होइन। कि अगाडि हेर्नु पऱ्यो कि बिचमा हेर्नु पऱ्यो कि लास्टमा हेर्नु पऱ्यो, एउटै मान्छेले भ्याउँदैन नि त। त्यस तिमीहरूले पनि हेल्प गरिदियो भने चाहिँ सजिलो हुन्थ्यो होइन। अनि हाम्रो चाहिँ ट्रिप कसरी सुरु हुन्छ भने चाहिँ भोलि चाहिँ ठ्याक्क 7 बजेको टाइम तोकिएको छ होइन। लास्ट हिँड्ने टाइम चाहिँ हाम्रो 8 बजे हो। 8 बजीसम्म मै पनि उठेन भने हिँड्दै हुन्छ होइन। होइन तर कसम हो भोलि चाहिँ 8 बजीसम्म चाहिँ कुरिन्छ होइन। त्यही भएर 8 बजे अब 5 मिनटमा आयो, 8:05मा आयो भनेर चाहिँ त्यसो गरिन्न है। यस हामी चाहिँ भेला चाहिँ 7 बजे यहीँ नै हुने हो। अनि त्यसमा पनि केटाहरू चाँडै आएछ भने खाजासाजा खाएर 7:30 बजे होइन ब्रेकफास्ट गरेर त जानु पऱ्यो नि त। त्यही भएर चाहिँ टाइममा आइदिउँ सुरुमा चाहिँ, टाइममा आयो भने सजिलो, चाँडो गयो भने धेरै ठाउँ घुम्न पाउँछ होइन। अनि मेन भनेको चाहिँ अर्को कुरा चाहिँ हाम्रो चाहिँ जाँदाखेरि चाहिँ सबैजना अलिकति डिसिप्लिन अलिअलि त हुन्छ कि होइन, तर अलिकति त्यो उइली सुइली होइन होइन माथि प्याटपुट चाहिँ नगरिदिउँ है, किनकि जिममा चाहिँ भोलि चिटसिट काट्यो भने हामीले जिम्मा लिँदैन केटा। ती च्याक्स मेरै बाइक पऱ्यो भने मैले जिम्मा लिने हो, तिमीहरूको पऱ्यो भने तिमीहरूले लिने हो क्या, त्यो चाहिँ हामीले रिस्क लिन्न। प्लस त्यो च्याक्स पऱ्यो भने एउटाले गर्दा सबैले दुःख पाउँछ नि त, त्यो भयो भने मजा भएन नि त। त्यही भएर चाहिँ त्यस्तो उसै नगरौँ भएर त्यो डाँडा काँडामा जेसुकै गरे नि मतलब भएन होइन। तर स्पेसली हाइवेमा चाहिँ त्यस्तो नगरिदिउँ, बजार एरिया अनि हाइवे त्यो बेनी कटेपछि त अलिक बाल भएन कि होइन।
बजार एरियामा स्पेसली
अनि हामीसँग चाहिँ टोटल 6वटा वकी टोकी छ। वकी टोकी चाहिँ हामीले अब दिन्छौँ क्या सबैजनालाई होइन, किनकि कोही मार्सल भन्दा नि अब आफ्नो टिम हुन्छ नि केटाहरू, आँखा नि ग्रुप ग्रुप भयो उनीहरूलाई दिनु
मिलाएर दिन्छ, सबैजनालाई मिलाएर दिन्छ। बुटवलका आहा त्यस्तो भयो भने
मसँग पनि
पऱ्यो होइन,
त्यो बेस्ट हुन्छ।
दुईवटा छ।
उनीहरूलाई दियो ट्याक्क सजिलो हुन्छ नि त त्यस्तो गऱ्यो भने, किनकि हामीले लियो भने झुर भयो नि त होइन। यो मुजी बाहिरको आज मुजी हामीलाई त बाल्दैन मुजी फाल्टु हो क्या, त्यस्तो फिल नहोस् क्या कसैलाई पनि क्या होइन।
त्यो नि हो। अनि ठ्याक्कै घाँसामा चाहिँ चेकिङ हुन्छ चाहिँ त्यो पोस्टको टाइममा चाहिँ त्यहाँ पुग्नुभन्दा पहिला चाहिँ फेरि एकचोटि ओके टोकी चाहिँ हामीले बुझाउनु पऱ्यो, अथवा तिमीहरूले झोलामा राख्नु पऱ्यो, नत्र भोलिको बाँकी राइडमा फेरि हामीलाई ओके टोकी बिना जानुपर्छ, किनभने माथि नेटवर्क लाग्दैन होइन, त्यसको लागि है। त्यतिखेर भन्छ त्यो चाहिँ लुकाउनु पऱ्यो, ड्रोन स्रोन लिएर आयो होला केटा, ड्रोन पनि लुकाउनु पऱ्यो
त्यसको लागि।
आउँछ एकछिन राख्नु।
छ भनेर सोध्छ, झोलै खोताले चाहिँ हेर्नुहुन्न माथि पनि होइन, त्यो आफू सेफ्टी हुनु पऱ्यो त्यो कुरा चाहिँ है।
अनि ट्रिपको विषयमा चाहिँ हाम्रो टोटल चाहिँ 6 दिन हो, 6 दिनमा 5 रात हुन्छ होइन।
त्यो त भन्न पऱ्यो नि।
6 दिन 5 रातको हो क्या अरे। माथि लोमान्ठाङसँगै पुग्ने हो। लोमान्ठाङ चाहिँ अब धेरै जस्तो गइसक्यो होला, तर त्यसको पनि भित्रको ठाउँहरू गएन नि त केटाहरू मुस्ताङको। अब हामीले जानेको बुझेको ठाउँहरू चाहिँ लैदिने, अलिकति बाटोहरू अप्ठ्यारो हुनसक्छ होइन, त्यसको लागि चाहिँ अलिकति उसै हुँ केटा हो के भन्छ अरे त्यही
मेन्टली प्रिपेयर हुनु पऱ्यो।
मेन्टल्ली प्रिपेयर हुनु पऱ्यो। यहाँ चलाए जस्तो चाहिँ हुँदैन, त्यस्तो गाह्रो नै हुन्न फेरि म चाहिँ त्यो भन्नाले म डेन्जरै होइन, धेरैजना छ रमाइलो।
किनभने धेरैजना छ हेल्प हुन्छ, किन हेल्प हुन्छ भन्दा मै ढल्छु मलाई उठाइदिन्छ केटाहरूले, त्यो हुन्छ नि त होइन। त्यही भएर त्यति साह्रो गाह्रो भनेर नि मान्नु पर्दैन। सुदीपले फेरि मलाई मात्रै लग्दा त लास्टै गाह्रो लान्छ, यहाँ चाहिँ अरूले पनि छन् नि त नयाँ राइडर, त्यो त्यति गाह्रो मान्नु पर्दैन। मजाले सबैजनाले हेल्पफुल होइन, भाइचारामा जाने हो, आनन्द होइन। फेरि आत्तिन पनि छैन, हामीसँग टाइम पनि छ फेरि 5 दिन यसपालिको, त्यही भएर त्यो
टाइम छ जस्ट डेस्टिनेसनहरू चाहिँ राम्रो राम्रै रोजेछ क्यारे, तर त्यसमा पनि अब थपथाप गर्न मिल्यो।
थप
अब इनकेस अब केही क्र्यास स्र्यास यताउता भएछ भने त घट्न पनि सक्छ, फेरि अरूलाई पनि हेर्न मिल्यो नि त। ए मुजी लोटेछ बालो मुजी, ए हिँड्दै मुजीलाई छोड्दै, त्यस्तो चाहिँ नगरौँ होइन।
पऱ्यो, त्यसो गर्नु हुन्न।
छोड्नै परेछ भने छोडौँला होइन त, क्या एउटाले गर्दा के जुर हान्ने त है, त्यसलाई जे सल्टाएर बिस्तारामा हुन्छ कि होटलसम्म हुन्छ कि हस्पिटलसम्म सल्टाएर चाहिँ हाम्रो चाहिँ जस त्यति चाहिँ भ्याउने हो।
गाडी अब चला
होइन त यार, एउटाले गर्दा अब सिरियसै कन्डिसन छ भने अब गाडीमा पोखरा सोखरा पठाइदिएर होइन, हाम्रो राइड चाहिँ कन्टिन्यू नै हुन्छ क्यारे होइन। अनि
थपे सायद। अनि झोला चाहिँ हाम्रो गाडीमै हुन्छ हुन चाहिँ, तर आज अब यहीँ बस्नेहरूले चाहिँ लाइक टाढो आउनु भएको छ नि त, उहाँहरू चाहिँ झोला गाडी छ भनेर चाहिँ सबै सामान नलिनु होला, किनभने होटल भएपछि चाहिँ होटलमा राख्न मिल्छ, तर एकदम इम्पोर्टेन्ट सामानहरूलाई अब ग्याजेटहरू होला होइन, कपडाहरू पनि होला, अलिक धेरै चाहिँ नलिनु कि, किनभने सबैको हाल्नु पर्ने छ। गाडी चाहिँ सायद दुईवटा त आउने कुरा हो होइन, तर एउटा चाहिँ पर्सनली ल्याउने त्यो भाइले अब हाम्रै सामान हालिदिएर पनि फेरि रिसाउला होइन, त्यही भएर चाहिँ आफूहरूको गाडी चाहिँ यता राख्छ, बरु हाम्रो चाहिँ हाम्रो है भनेर राखिदियो भने त्यो होला।
दुई
त्योमा चाहिँ अलिकति कटअप के लाइक धेरै सामान चाहिन्न होला झोलाहरू के अरे कपडाहरू, त्यो चाहिँ अलिक कम गरौँ,
होइन, सकेसम्म चाहिँ मैले के सोचेको छु भने चाहिँ गाडी चाहिँ दुईवटा छ होइन, एउटा चाहिँ हामीले आफै युज गर्छ, भाइले धन्न मासले पेट्रोल हालिदिन्छु अहिले आयो भनेर त्यसरी गरा हो केटा नढाँटिकन भन्नुपर्दाखेरि होइन।
हाम्रै भयो।
अब अर्को चाहिँ काठमाडौँको
टिम
टिम आउँदैछ क्या, उनीहरूको पर्सनल गाडी हो, हाल्न त मिल्यो क्या, तर त्यस्तो मन रोजाइ गर्न मिलेन के होइन त, हामीले ल्याए होइन।
मिलेन नि त झोला।
अनि भयो भने चाहिँ अर्को गाडी पनि अब रातारात मिलाउन सक्छ, टोटल तिनवटा गाडी हुनसक्छ, दुईवटा चाहिँ हुन्छ क्यारे, तर तिनवटा भयो भने चाहिँ मजाले अट्यो नि त।
बेस्ट, त्यो भयो भने चाहिँ गर्न पनि जे होस् कटअप गर्न मिल्यो।
सकेसम्म चाहिँ राइडरहरूलाई चाहिँ फ्रीमै फ्रिली के सानो झोला बोक्ने त्यो हिसाबले। अब त्यो तिनवटा चाहिँ अलिकति स्योर चाहिँ छैन, अब रातिसम्म अब सस्तो मस्तो है, त्यही त हो त, अब बजेटकै कुरा त हो जहाँ पनि होइन, त्यो पनि सोचेको छु मैले चाहिँ होइन। राति भाइ फोन गर्न म चाहिँ के हो होइन, अब तिमीलाई चिनेछ भने भनिदियो हुन्छ केटा होइन, भाडा अलिकति ट्याक्क मिलाएर त्यो पनि अब गर्नै पऱ्यो, त्यो यत्रो विधि गरिसकेपछि होइन, अब खर्च हुनु भइसकेपछि अलिअलि भएर बाल भएन नि त होइन। मेन भनेको हामी जाँदाखेरि हामीलाई इजी हुनु पऱ्यो के, बाइक बिग्रियो नि गाडीमा हाल्न मिल्नु पऱ्यो, एउटा गाडी त पाएँ भाइको मुजी, त्यो पछाडि ढालै छैन होइन, त्यस्तो भएर चाहिँ गाह्रो भयो। त्यस्तै हो, अरू त के भन्ने र दाइ यार, एक दुई शब्द हानिदिनु त
अरू कुरा म अलिकति एड अन गरिदिन्छु होइन। सो हेलो गाइज, म चाहिँ Vikas Shrestha, also known as Wheels Traveller होइन।
नजिक।
म चाहिँ अलिकति यहाँ सबैभन्दामा अलिकति सिनियर सिटिजन पनि जस्तो लाग्यो, तर त्यस्तो बुढा पनि होइन है।
हो
म चाहिँ I'm just 18 year old guy है, 18।
16 दाइ, 16। 18+ भन्नुपर्छ नि।
सो मलाई चाहिँ के भन्नु मन छ भने चाहिँ we are from different background, from all different places होइन। अनि हामीले यो राइडमा चाहिँ सफलता गर्नलाई चाहिँ एकअर्कालाई सपोर्ट गरेर एज अ फ्यामिली हिँड्नु पऱ्यो। अनि फ्यामिली जस्तो तरिकामा हिँड्दाखेरि पनि तपाईँहरूले चाहिँ के गरिदिनु पऱ्यो भने चाहिँ मेरो विचारमा चाहिँ when somebody is down, help them.
हेर्दै जाने
Don't say this guy is from Hetauda, this guy is from Kathmandu, this guy is from Pokhara, I don't care about him भनेर त्यस्तो नगर्नुहोस्।
भन्न त्यो एकछिन हुन्छ त यार भाइ।
We are all friends, we are all family. अब यो ट्रिप पछि चाहिँ हामीले एउटा ठुलो फ्यामिली बनाउनु जस्तै प्रयास गरौँ होइन। अब म गुरुङ भाइले यो फर्स्ट टाइम गरिरहेछ, I know we are gonna face lot of के अरे फल ब्याक्सहरू, कति कुराहरू नमिल्न सक्छ भने जस्तो नहोला होइन। त्यसमा चाहिँ के कुरामा कमी कमजोरी भयो भने चाहिँ हजुरहरूले चाहिँ हामीलाई पर्सनली पुरन, मलाई, म गुरुङ भाइलाई अनि उहाँ भाइलाई अनि अझै अरू साथीहरूलाई पनि भनिदिनु भयो भने सजिलो हुन्छ, so that we can improve our mistakes होइन, we can learn from our mistakes होइन। फर्स्ट टाइम गरेको भएकोले गरेर कहिलेकाहीँ यताउता भयो भने चाहिँ तपाईँहरूले चाहिँ एडजस्ट गरिदिनु। अनि अर्को कुरा, this is not a race है, this is just a ride, it's a ride of your life time है।
हो
हामी यो यसरी राइड अब नेक्स्ट टाइम कहिले गर्छौँ we don't know, I don't know है। यो हुनु नै सबभन्दा ठुलो कुरा हो। यसलाई सक्सेसफुल बनाउनुको सबैको हात छ। अब भाइले फेरि खतरा कुदाउने, मैले फेरि एकदम नराम्रो कुदाउने, त्यस्तो तरिकाले हुँदैन।
के के छोडिदिनु भयो? ल ल।
Specially what I want to point out is specially हाम्रो यो बस्ती भएको सेक्सनमा चाहिँ let's ride slowly होइन, without harming any chicken or goats or dogs or humans होइन, कसैलाई पनि हार्म नगरिकन बिस्तारै जाने। Because we are 30 people right now, we just register 30जना भइसकेको छ होइन।
30+।
अनि हजुरहरूको के भन्दाखेरि चाहिँ 30जना हुँदाखेरि already we are being targeted by the locals, by the police, by the army and everything के। सो हजुरहरूले चाहिँ प्लिज राइड रेस्पोन्सिबली होइन, and let's have some fun होइन। We are here to have fun. सबैजनाको त्यही उद्देश्यले आउनुभएको होला। जस्ट इन केस सबैजना खतरा राइडर छ भने पनि भन्दिनँ, सबैजना नराम्रो छ भने पनि भन्दिनँ, सबैजना आफ्नो ठाउँमा बेस्ट छ क्या। तर जस्ट इन केस उसले राम्रो कुदायो भन्दै तपाईँले पनि उसलाई रेस गरेर मलाई जित्छु भनेर त्यो इगो चाहिँ ननिकाल्नु होला होइन। Let's set an example and show the world what we can do and let's make this ride फेरि अर्को पनि होस्, सेकेन्ड राइड होस्, थर्ड राइड होस्, त्यसरी गरिराख्नु पाउँदाखेरि चाहिँ मलाई पनि खुसी हुन्छ र मैले पनि भविष्यमा मेरो छोराछोरीलाई पठाउनु I be so happy के, किनभने मैले काममा बाँधेको बेलामा पुरन छ, सुदीप छ भनेर मैले पठाउनु पर्दाखेरि म ढुक्क हुन्छ नि त। So let's set an good example to everybody and I know we will be stop by traffic police, यताउता सबैले हुन्छ। When they stop us, don't get hassle होइन। अब कहिले गर्मी हुन्छ, कहिले पानी हुन्छ, कहिले के हुन्छ, जे भए पनि टेक it as yours के, तपाईँको सोचेर गरिदिनुहोस्, राम्रो भइहाल्छ।
जेन्टल हुनु त्यो कुरा।
उसको सोचेर नगरिदिनु, उसको सोचेर नगरिदिनु, मेरो सोचेर नगरिदिनु। This is just a fun ride है guys, not a race, not a race please है। Please do not race with each other, त्यति नै हो। Thank you so much.
अरू कोही के भन्न चाहन्छ यार केटा हो?
हाम्रो भ्याक्स दाइले
केही छ, केही छ?
होइन, उसलाई नि बोल्न देऊ न।
कुरा हुन्छ नि त। कसलाई?
हजुर भाइ, केही बोल्न चाहन्छ?
अझै प्लिज प्लिज, हाम्रो अस्तिको रेसको हाम्रो अर्गनाइजर अजय भाइ
बोल न, बोल। हाम्रो भाइ चाहिँ पुलिस
अँ
पोखरा।
नेपालबाट अथवा पोखरा राइडर्स क्लबबाट हुनुहुन्छ, उहाँले पनि केही भन्नुहुन्छ है।
सबैजना है। यस्तो मासमा बोल्ने बानी त छैन, तर पनि दाइहरूले रेस के अरे राइड अर्गनाइज गर्नुभयो, म पनि जोडिन पाएँ, तपाईँहरू पनि जोडिनु भयो। यो रेस होइन, जस सँगै राइड गरौँ, एउटा फ्यामिली बनाउँ, त्यही त हो।
त्यही हो, सेफ राइड,
त्यही हो,
ल सेफ राइड सबैजना।
राइड भन्ने हो।
ल ल ल केटा, त्यही हो लास्टमा चाहिँ।
अनि लास्टमा अनि के अरे अघि भने नि त मार्सलको लागि र त्यसको लागि चाहिँ एकचोटि है आइदिनु होला अब। तर फेरि गर्छु भन्ने एउटा उसमा आउनु पऱ्यो कि, नत्र ओके टोके छ होइन, म चलपल दिन्छु भन्ने टाइपले होइन कि एउटा लिडर एज लिडर लिडिङ गर्न सक्छु भनेर चाहिँ आउनु होला। किनभने चाहिँ हामीले अघिदेखि भनेछौँ नि त, एउटा कुनै अर्गनाइजेसनले गरेर प्रोफेसनल तरिकाले गरेको भए चाहिँ हामी आफै छुट्याउँथ्यौँ होइन, मार्सल राख्थ्यौँ होला हामीले होइन, भोलिन्टियर छुट्टै राख्थ्यौँ होला। हामी सबैजना मिलेर गर्ने आफ्नो तरिकाले होइन। फेरि एमोजीले भनेको नमान्ने टाइपले नआओस् के, एमोजीले किन भनेको मैले किन मान्नु पऱ्यो भन्ने टाइपले नआओस्, सबैजना मिलेर जाने हो। त्यही भएर चाहिँ यदि तपाईँले गर्नु सक्नुहुन्छ, म लिड गर्छु भन्नुहुन्छ भने चाहिँ आउनुहोस्, हामी तपाईँहरूलाई चाहिँ वकिटोकी धेरै छैन, मिलेर गर्नु पऱ्यो, त्यही हो है त। अनि अब होइन भोलिको टाइममा एक्सिडेन्टको कुराहरू त भन्यौँ होइन, सेल्फ गर्ने हो सबै कुरा है, हामीसँग इन्सुरेन्सहरू केही पनि छैन, त्यही भएर त्यो कुरामा चाहिँ बी आफ्नो तरिकाले गर्नु होला। अनि अब हुन्छ नि त, अब मैले अब रिङ लगाएर चाहिँ योहरू चाहिँ नलाएर आउनुहोस्, किनभने टाढा छ, अब सर्टेन टाइममा चाहिँ हरायो भने यहीँ हराएको भन्ने टाइपले खोज्न सकिएला अरे होइन। भोलि टाइम जे नै हुनसक्छ त्यो योहरू चाहिँ नलाउनु होला सकभर, त्यही हो आफ्नो रिक्समा यदि ल्याएछ भने पनि है त।
ल्याए पनि आफ्नो रिक्समा।
त्यही हो हामीले भन्न खोजेको चाहिँ, बुझ अब बुझ।
त्यही बुझ, यो सुन्छु न,
अनि लगभग अब हामीसँग 6वटा वकिटोकी भएपछि चाहिँ बुटवलको केटाहरू होइन एउटा ग्रुप गरौँ, सबैजना ठाउँ छ होइन लगभग
यस्तो हो, बुटवलको सुटोलको नभनौँ, सबैजना केटाहरू जस मिलेर होइन, यस्तो
होइन। त्यही भने चाहिँ अलिक अघि त्यो यस्तो भयो कि उताबाट आउने केटाहरू सँगै बस्यो नि त, त्यो भएर पनि सजिलो हुन्छ भन्ने कुरो हो।
त्यो भयो सजिलो भयो क्या।
ठाउँको हिसाबले नछुटाउँ खासमा, सकेसम्म सबैजना मिलेर।
अनि किनभने यति जना छ, अब रुम पनि मिलाउनु पऱ्यो नि त भोलिको टाइममा, त्यही भएर चाहिँ त्यो भयो भने सजिलो हुन्छ भन्ने कुरो मात्रै त्यो हो।
सबै आगो लगाइदिनु सब। लाइट।
त्यही हो। अनि भोलिको चाहिँ हाम्रो चाहिँ ब्रेकफास्ट यहाँ हुन्छ के अरे, बेनीमा चाहिँ खाना हुन्छ, अनि त्यसपछि घुमघाम हुन्छ के अरे, हल्का फुल्का यताउता, डाइरेक्ट जोमसोम हुन्छ भोलिको चाहिँ हाम्रो, त्यही हो।
ब्रेकफास्ट चाहिँ यहाँ हुन्छ, टाइममा आउनु पऱ्यो, अनि डाइरेक्ट जोमसोम हुन्छ मामाकोमा।
अनि अपडेट चाहिँ एभ्री नाइटमा हुन्छ होइन, त्यहाँ कि पर्सिको बारेमा किन मुझे अगाडि सोच्ने है।
त्यसपछि चाहिँ आइटिनेरी त्यो दिनमा फेरि मामाकोमा गएपछि फेरि आइटिनेरी सुरु हुन्छ, यहाँबाट यहाँ जाने भनेर, अथवा चेन्ज पनि हुन्छ कहिले कहिले अब होइन, त्यही हो।
अब कोही भेज सेज यताउता छ भने अहिले भन्दा राम्रो, पछि प्लानिङ गर्नु
राति गुनासो पनि हान्न मिल्यो केटाहरू, यस्तो यस्तो
गुनासो हाल्न मिल्छ, यो भएन
बिजी छ कोही।
त्यस्तो त्यस्तो होइन।
भने त अब प्रोफेसनल तरिकाले गरेको छैन, सिक्दै जाने हो।
हो,
दाइले पनि भन्नुभएको छ अघि, अनि हामी पनि त्यही हो, ट्याक्क भन्ने हो क्या,
ब्रेकफास्ट सेकफास्ट त्यही अनुसार।
सामानहरू चाहिँ आफ्नै रिस्कमा हुन्छ केटा हो होइन।
रिक्समा लिऊ, बाइक पनि त्यही लिऊ।
त्यही हो यार, भोलि यसले चोर्दियो त्यसले चोर्दियो चाहिँ नभनौँ
हो त्यो चाहिँ आफ्नो लिने, त्यही भएर चाहिँ आफ्नो रिक्समा लिऊ।
होइन। अनि त्यही हो यार केटा। अनि अर्को कुरा चाहिँ अब हामीसँग चाहिँ वर्कसपको चाहिँ हाम्रो बुद्धि भाइ हुन्छ के अरे एकजना, भयो भने लोन लाइन हान्नु पर्ला, त्यो के हुन्छ थाहा छैन है, भरे अब दिमाग सड्क्यो भने होइन, किनकि बाइक अलिक धेरै नै रहेछ कि भर्खरै यस्तो हेरेको म चाहिँ 20 जनासम्म धान्ला बुद्धिले भनेर सोचेको होइन, त्यही भएर
टेक्निकल सपोर्ट धेरै नै छ। यो त राइडरै 31 हो, मैले चाहिँ यहाँ चाहिँ 31 जना पुगिसक्यो चाहिँ सबैजना राइडर मात्रै 31 प्लस हो। अनि हाम्रो अब म्यानेजमेन्ट भनेर चाहिँ लाइक अब गाडी चलाउँछ भाइले, उसलाई गर्ने छैन होइन, अनि सुवेक भाइ पनि जान्छ, उसलाई गर्ने छैन होइन।
एउटा यो त फाल्टु नै हुन्छ क्या यो एक्स्ट्रा म्यानहरू।
अब हाम्रो के अरे बुद्धि भाइलाई गर्ने छैन होइन।
एक दुईजना एक्स्ट्रा पनि चाहिन्छ।
अब उतातिरबाट त्यो काठमाडौँ आउने भाइहरूको चाहिँ 4जना ग्रुप छ भन्नुभयो, एकजना राइडर हो, 3जना भने उनीहरूलाई पनि गर्नु हो भने त 40जना भन्दा त ढुक्क नि हुने भयो।
कोही बाइक चलाउन सकेन भने पनि सजिलो हुन्छ।
कतिलाई फाल्टु त्यत्तिकै जाने भयो पैसा हेर केटा हो होइन।
अनि
त्यही भएर चाहिँ मान्छेमा तिर यार केटा हो यार, 8,000 भने धेरै होइन यार, कसम भरे नाम काटिन्छ यार, कसम ढाँटे होइन यार, त्यही हो है।
त्यही भएर चाहिँ अब यहाँ
बुझ्दिनँ यार केटा
नतिर्ने भयो भने नतिर मासु
होइन
होइन त्यस्तो होइन।
अनि केटा अर्को कुरा चाहिँ,
होइन, म यहाँ तिरिसकेर भरे त्यो एक्स्ट्रा खर्च गरेर त साथी बाल भएन होइन, तर यो नतिरेर आएर त्यसलाई त बाल हुन्छ बा, त्यो त होला नि त।
अनि केटा अर्को कुरा चाहिँ के हुनु पर्यो भने बाइक चाहिँ सबैकोमा नम्बर प्लेट हुनु पर्यो, मिररहरू चाहिँ है।
बेनीसम्म त्यहाँ
अनि सकेसम्म हामी बेनी नकट्नेसम्म डिबी किलरहरू यताउता
केटालाई कुलेन चाहियो अरे, म फेरि दोकान जान्छु।
मिरर कम्पलसरी हुनु पर्यो, नम्बर प्लेट यताउता सबैजना कम्पलसरी।
माथि छ त यार,
जाउँ ल्याऊ, म जान्छु कि उहाँ केटालाई कुलेन त।
एकछिन दाइ, एकछिन बस्नु न।
म ल्याइदिन्छु त अहिले कसम।
म अनि घर जान्छु अब। अनि
अब चाहिँ त्यही हो होइन, ब्रिफिङ भनेको त्यही हो।
ल दाइ
भोलि चाहिँ ठ्याक्कै कति बजे?
सबैजनाको बाइकमा चाहिँ है नम्बर प्लेट, डिबी किलर र मिरर चाहिँ हुनु पर्यो।
हुनु पर्यो।
लाइक यो हामी पोखरादेखि बेनी माथि घाटासम्म, त्यसपछि माथि अब समात्यो भने चाहिँ you are on your own है गाइज है।
लाइसेन्स त अभियसली छ सबैको लाइसेन्स होइन, लाइसेन्स देखेपछि यहाँ लाइसेन्स नदेखेको ओमेको छैन क्या हो लाइसेन्स, त्यो हो कुरा।
त्यति चाहिँ हुनु पर्यो सबैको बाइकमा चाहिँ।
अनि भरे राति चाहिँ यो ग्रुपको चाहिँ सबैको वाट्सएप बनाइन्छ क्या अरे, त्यहाँ उस गर्छ फाइनल।
वाट्सएपमा बल्ल फाइनल हुन्छ है त, त्यो चाहिँ बल्ल फाइनल ग्रुप हुन्छ। अनि यही नम्बरमा वाट्सएप भएको नम्बर दियो होला नि केटाहरू होइन, लगभग सबैको होइन त, छैन भने चाहिँ मलाई भनिहाल है अहिले।
छ।
त्यो भयो। अनि त्यसपछि यहाँ बाँकी भएको चाहिँ अब म सबैको नाम भन्छु होइन, प्लेट भएको जति मैले यहाँबाट टिक टिक गरेर ल्याउँछु के अरे, नभएको चाहिँ टिक हुन्छ है, क्यान्सल हुन्छ है।
पर्सनल्ली आउँछ पुरानो तिम्रो पैसा
पर्सनली आउँछु म, तिरेको भाइहरूको चाहिँ ट्याक ट्याक छ कि मसँग क्युआर, त्यही हो है त। अनि त्यही हो, भोलि चाहिँ अब स्योर भएपछि चाहिँ भोलि बिहान 7 बजे ब्रेकफास्ट यहाँ रेडी हुन्छ।
त्यही एउटा। अनि
अनि ब्रेकफास्ट गर्ने धेरै ढिलो भनेको 8 बजे, त्यसपछि गइहाल्नुपर्छ।
हो हाम्रो अनि एउटा आदित्य भाइ पनि छ बागलुङबाट जोइन हुन्छ त्यो।
कहीँबाट हो अल्छी भाइहरू खोइ त दुईजना आउँछु भनेको,
पैसा दिइसक्यो साथी यार, माका डर छ यार, स्क्रिनसट पठाएको छ यार मलाई यार।
अल्छी भाइहरू दुईजना आउँछु भन्थ्यो, तिनीहरू आएन भने, तिनीहरू आयो भने नि अझै 33।
अघि नै आइसक्यो।
ल त्यही एउटा ल अलिअलि लोडा नसुन हुन्छ बाटोमा जाँदाखेरि, अहिले अलिअलि दुःख पाइएला आफ्नो ठाउँमा छ होइन। यो एट the last चाहिँ रमाइलो हुन्छ भन्ने चाहिँ म पूर्ण विश्वास गर्दछु होइन, किनकि ठाउँहरू दामी दामी छ होइन, रिग्रेट हुँदैन केटा हो। अब चलाउनु नसके त अब रिग्रेटै हुने हो होइन, ल सकिएन भनेर। सकिएछ भने चाहिँ दामी दामी ठाउँ छ होइन। यो मुस्ताङ भनेर म चाहिँ त्यो ढुङ्गा मात्र छैन कि मुस्ताङमा एक्सप्लोर गर्न धेरै ठाउँहरू छ। स्टिल पनि म पनि गर्दैछु, सँगै गरौँ, अझै बवाल तरिकाले गरौँ, यो राइड सक्सेस बनाऊँ भन्दै अब सक्यो म चाहिँ होइन। भोलि चाहिँ टाइममा आइदिनु होला है, 8 बजेभन्दा अगाडि। 8 बजेपछि कसम कुरिन्न यार, कसम के अब गाह्रो नमानौँ अहिले नै है।
7:30 भयो भने खाजा नपाउला, ब्रेकफास्ट गर्नु नपाउला है केटाहरू फेरि।
त्यही त गाह्रो नमानिदिउँ होइन, भोलि 8 बजेपछि अब त्यही हो, म बाटोमा भेटाउँछु सेटाउँछु भने त्यो आफ्नै कुरा हो होइन, नत्र सँगै गयो भने रमाइलो हुन्छ नि त।
अनि मेकानिकको कुरा
ए मेकानिकको कुरा त्यही यार, बुद्धि भाइ छ है, भयो भने रोहन भाइलाई नै लानु पऱ्यो अब दोकान बन्द गरेर भने पनि। अब त्यही हो यार, यति विधि गर्दैछु क्यारे होइन, तिमीहरूले नि हल्का बुझिदेऊ त्यो कुरा है।
नर्मली अब सामानहरू केही बिग्रेछ भने चाहिँ
अलिअलि के भन्छ अरे, कमी कमजोरी भने बुझिदेऊ, त्यही हो यार है। ट्राई हो, अब सक्सेस भयो भने भोलिको दिनमा नै हुन्छ क्यारे, अब सक्सेस भएन भने एकचोटि गरेको थिएँ सकिनँ, एकादेशको कथा अरूले गर्छ भने जस्तो हो क्या होइन।
अर्को फेजमा प्रोफेसनल हुन्छ।
ल केटा त्यही हो, म चाहिँ अब ल सक्यो मलाई, म बिलुक।
गर्छु भनेर हिम्मत गर्नु ठुलो कुरो हो कि साथी, बिग स्यालुट फर that.
यो वाट्सअप, यो चाहिँ थिङ कपाल भ्लग्सको क्यामेरा हो।
पहिला यहाँ हाल्नु नि केटाहरू, बस न बाहिर, बिचरा बाहिर हतार भयो। आउ त राजा, तिम्रो नाम के छ अरे?
अनि उसकोमा छु म दाइकोमा। अनि यहाँ बक्चोदी हान्दै, अनि यहाँ छ मेरो अर्को भाइ रोस्टे,
यही नम्बर छ नि तिम्रो वाट्सएप है?
यहाँ म छु। अनि यहाँ हाम्रो के भन्छ फर्मल,
अगाडि नै हो, पैसा पेमेन्ट
हाम्रो फर्मल बोय यता के यता यता हेर्नु
विकास भाइ पनि
गरिदिनु न, म वर्कसप जान्छु।
हजुर भाइ,
शरण राणा 12 12।
त्यहाँ क्यामेरा यता हाम्रो पुरन दाइ चाहिँ यहाँ बिजी छन् है।
ल हामी चाहिँ अहिले भाइको बाइक बनाउन आएको, त्यहाँ बनाउँदैछ। अनि हामी चाहिँ यहाँ ब्रिफिङबाट नि फर्क्यो, अब खानासाना खान्छु अनि त्यसपछि भोलि भेटौँला। आजको लागि चाहिँ vlog bye bye.
Bye bye, see you tomorrow. बाटो छ धेरै घुमाउरो आरे कि।
आजको भ्लग चाहिँ यहाँ सकिन्छ, भोलि अब अर्को भ्लग आउँछ डे 1 है त। ल बाई बाई।